कार्की नेतृत्वको आयोगका पदाधिकारीहरू आज प्रधानमन्त्री कार्यालय पुगेर प्रतिवेदन बुझाए। तत्कालीन केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई फौजदारी कानून अनुसार कारबाही अघि बढाउन सिफारिस। अध्ययन गरेर आवश्यक प्रक्रिया अघि बढाउने प्रतिवेदन बुझ्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई।
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। तपाईले त अहिलेसम्म त भनौँ न कताबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, कमेन्ट म्यासेज गर्नुहोला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू नयाँ छ भनेदेखि च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है। त अब म के भन्नु चाहन्छु तपाईँहरूलाई भनेदेखि अब चाँडै नै भ्रष्टाचारहरूलाई त खोरमा जाग्ने भइसकेको छ साथीहरू। अब कसलाई भन्दाखेरि आफूहरू नै गेस गर्नु होला, कसलाई भन्दा त्यही त हो नि, एमाले होइन काङ्ग्रेसहरूलाई चाहिँ अब खोरमा जाग्ने चाँडै नै जाग्छ। र के भन्नु चाहन्छु भनेदेखि होइन, बालेन शाह 100% प्रधानमन्त्री हुन्छ, त्यसमा ढुक्क हुनु होला। र अझै चुनाव चाहिँ सकेको छैन होइन, थोरै बाँकी छ, आज भोलिमा कहिले चाहिँ अब सकिन्छ र शपथ खान्छ बालेन शाहले। त्यस कारणले गर्दाखेरि अब भनी चाहिँ बालेन शाहले जस्तो गीत गाएको थियो नि, म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु भने जस्तै हुनुभयो क्या साथीहरू। अनि कमेन्ट म्यासेज गर्नु होला, यो भ्रष्टाचारहरूलाई थुन्नुपर्छ। र जेनजीमा जसले चाहिँ त्यसरी चाहिँ आदेश दिएर चाहिँ हाम्रो त्यो जेनजी भाइ बहिनीलाई सुट गरेको छ, त्यसलाई मेन चाहिँ कारवाही गर्नुपर्छ। त्यो को हो तपाईँलाई थाहा नै होला होइन, कमेन्ट म्यासेज गर्नु होला। आर अरूलाई चाहिँ लुसिफर भन्ने आरोप लाउने, अरू यस्तो हो उस्तो हो, झिङ्गा मसिनो, मलाई केही गर्नु सक्दैन भन्ने हिजोसम्म अस्तिसम्म धाक दिइरहेको थियो। हिजो चुनावमा हारेपछि न्याउरो भएर के बधाई दियो थाहा छ बालेन शाहलाई? बाबु तपाईँलाई धन्यवाद भनेर चाहिँ बधाई दियो केपी ओली शर्माले। अलिकति लाज शरम छैन क्या यिनीहरूलाई। अब यिनीहरूलाई डर छ क्या, 100% डर छ, यिनीहरू भागाभाग हुन्छ है, यिनीहरूलाई चाँडै थुन्दैछ साथीहरू, यिनीहरू भागाभाग हुन्छ। मलाई लाग्छ यिनीहरू देश छोडेर जान्छ भाइ, न आजै जान्छ न भोलि जान्छ। मैले भिडियो बनाउँदाखेरि होइन त 100% भाग्छ यिनीहरू। जसरी चाहिँ जेनजीमा भागेको थियो त्यसरी नै भाग्छ। ल हेरिराख्नु न यिनीहरू। अब यिनीहरूलाई थाहा छ कि होइन यो चुनाव
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000 को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएलान् 23 जनामा। त्यही हो। 1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000 को आसपास मत
भनेको, यो चुनाव अहिलेको चुनाव भनेको के थियो भनिदिने होइन, जस्तै अहिले चाहिँ भनौँ न यो यसमा चाहिँ ठ्याक्क लगाएर अब त्यो अहिले चाहिँ के अरे यो चुनाव भनेको यसमा चाहिँ अब तपाईँको रविजी बालेन शाह हारे भए यिनीहरूले चाहिँ केपी ओलीले चाहिँ शर्मा यिनीहरूले चाहिँ फसाएर जेल हाल्थ्यो होइन, ऊ हारे पनि जेल जाने हो, ऊ हारे पनि जेल जाने हो क्या अहिलेको चुनाव भने। त्यस कारणले गर्दा जनताले एकदम राम्रो चोइस दिएर बालेन शाहलाई जिताउनु भएको छ। अब जान्छ केपी ओली शर्माको टिम जेलमा। यो हत्यारा भ्रष्टाचार गर्ने अनि पैसा के अरे शेरबहादुर देउवा के अरे पैसा एआई भन्ने यस्ता यस्तालाई गर्दाखेरि देश विकास हुन्छ। अब हेर्नु देश यति उन्नति प्रगति विकास हुन्छ कि तपाईँहरूले थाहा हुन्छ कि बल्ल तपाईँले थाहा पाउँछ कि मन्त्रीको प्रधानमन्त्रीको पावर कति हुन्छ र प्रधानमन्त्रीले चाह्यो भने के चाहिँ गर्नु सक्छ, देशलाई एउटा चाहिँ डेभलप कहाँ र कहाँसम्म चाहिँ गर्नु सक्छ भनेर तपाईँहरूले अब थाहा हुन्छ के। अब हिजो अस्तिसम्म त होइन हामीलाई थाहा थिएन नि त मेयरको पावर कति हुन्छ, मेयरले के गर्नु सक्छ थाहा थियो त कसलाई थाहा थिएन। जुन दिन उनको बालेन शाह आयो र बालेन शाहले 3 वर्ष मात्रै भनौँ न आफ्नो योगदान दिएर चाहिँ राम्रो काम गरिदियो, काठमाडौँको नक्सै चेन्ज गरिदियो, फोहोर थियो काठमाडौँ कस्तो थियो हिजोसम्म कस्तो बनाइदियो, हामीलाई थाहा थिएन मेयरको पावर यतिसम्म हुन्छ भनेर। कोही चाहिँ भनौँ न स्वतन्त्र उठेको भएर चाहिँ बालेन शाहले चाहिँ भनौँ न कसैको दबाब आए पनि झुक्नु चाहिँ चाहेन र झुक्नु पनि हुन्थेन क्या, बालेन शाह झुकेन, राम्रो काम गरेर। अनि बालेन शाहले त अब कति काम चाहिँ गर्नु पाएन कि, किनभने कति काम त किन राष्ट्रिय स्वतन्त्र पार्टी भएर कति काम गर्नु पाएन कि स्यालेरी झुलाइदियो 3-3 महिनासम्म एमालेको मान्छेहरूले हो किन केपी ओली शर्माले। त्यस कारणले गर्दा चाहिँ बालेन शाह त किन चाहिँ प्रधानमन्त्री चाहिँ बनेको भनेदेखि त्यो प्रधानमन्त्री भयो भने त सबै मैले ह्यान्डल गर्नु मिल्छ, मैले काम गर्नु मिल्छ होइन, म काठमाडौँ जस्तो हरेक ठाउँमा चाहिँ विकास गरिदिन्छु भनेर चाहिँ जनताले पनि यति मायाले सपोर्ट साथ दियो कि होइन। मेन त झापावासीलाई त म फेरि पनि हृदयदेखिको मुटु नैदेखिको होइन धेरै धेरै नमस्कार छ झापावासीहरूलाई।
अब झापावासी जहाँ जान्छ त्यहाँ कोठा पाउँछ। तपाईँलाई झापाली कसैले त्यस्तो नराम्रो शब्द बोल्दैन, पहिला को कोले बोल्यो होला त्यो हामीलाई थाहा छैन होइन, हामीले त बोलेको छैन कसैलाई पनि। त्यसकारण अनुरोध गर्छु कि अब झापावासीले गरेर नै, एउटा झापावासीले गर्दाखेरि नै हाम्रो त अहिले प्रधानमन्त्री के अरे प्रधानमन्त्री केपी ओली भन्नु आएर भतुवालाई, त्यो भतुवा त पहिला थियो भुपू भनौँ न, बालेन शाहलाई त जसरी जिताइदिएको थियो त्यो सबै झापावासीलाई त मेन चाहिँ झापावासीको मात्रै जान्छ है। झापावासीले देखायो कि होइन हामी त केपी ओलीको मासु भातमा बिक्दैन, हामी त केपी ओलीको रक्सीमा बिक्दैन, हामी केपी ओलीको पैसामा बिक्दैन, मासु भात खाने हो, रक्सी खाने हो, सबै लिने हो, तर भोट भने घन्टीलाई दिने हो भनेर देखाएर जस्तो केपी ओली पनि हिँड्दाखेरि त हुल्थ्यो नि, त्यो केपी ओलीको टिमको मान्छेले पनि छ नि वाक्क दिक्क प्याक्क भइसकेको रहेछ कि बोल्नु मात्रै नसके कि अब अगाडि बोल्नु सक्दैन, अनि मनमा नै पख तल म जान्छु, तल भोट हराउँछु पख भनेर चाहिँ घन्टीमा ड्याम केपी ओलीको मान्छेहरूले पनि घन्टीमा, काङ्ग्रेसको मान्छेले घन्टीमा, सब माओवादीको मान्छेले घन्टीमा, सबैको मान्छेले घन्टीमा भोट, किन सबैलाई वाक्क दिक्क भइसक्यो क्या, कति त्यो थोपडा पुराना थोपडा हेर्ने, गफ दिने, काम नगर्ने। अब नयाँ हेरौँ न, नयाँ थोपडाहरू र बालेन शाहले त काम पनि गरेको छ र हामीलाई अब काम गर्ने मान्छे चाहेको छ, बोल्ने मान्छे चाहेको छैन भनेर चाहिँ यो चुनाव जिताएको हो साथीहरू। झापा 5बाट अब चाहिँ धेरै राम्रो हुन्छ, एकदम उन्नति प्रगति विकास हुन्छ। हेरिराख्नु साथीहरू, हामीले चाहिँ अब प्रधानमन्त्रीको पावर अहिलेसम्म हामीले देख्न सकेको छैन कतिसम्म हुन्छ भनेर, किनभने केपी ओलीहरूले त्यो प्रधानमन्त्रीको त्यो दुरुपयोग गरेको छैन क्या, राम्रो कामै गरेको छैन। यिनीहरू भनेको भ्रष्टाचार गर्ने, के अरे मान्छेलाई के अरे बेच्ने, यिनीहरू दलालहरू हो क्या, दलालहरू हो यिनीहरू, मान्छेलाई बेच्ने, पैसा खाने होइन, दलालहरू हो। झन् यो के अरे शेरबहादुर देउवाको बुढी त एक नम्बरको दलाल, शेरबहादुर देउवा दलाल, यो एमालेको यो छ नि यो अहिले के अरे काङ्ग्रेस, यो एक नम्बरको एमालेको दलाल हो केपी ओली। कहिले हारलाई उसँग लड्ने, कहिले हारलाई उसँग त्यही भिख माग्ने होइन, यस्तो खालको। किनभने मैले चाहिँ अहिलेसम्म झापा 5बाट मैले अहिलेसम्म हारेको छैन, मलाई कसैले हराउन सक्दैन, हारेको नामै नलिनु होला न मसँग भनेर भन्ने मान्छे अहिले कस्तो भयो। त्यस कारणले गर्दा म के भन्छु, सबैजना दिदीबहिनी दाजुभाइले मेरो भिडियो कहाँबाट हेरिरहनु भएको छ, धेरैभन्दा धेरै कमेन्ट म्यासेज गर्नु, सेयर गरिदिनु होला होइन। र म के भन्न चाहन्छु, मान्छेले धेरै घमण्ड गर्नु हुँदैन। मेरो एक्जाम्पल के, घमण्ड जो मान्छेले गर्छ त्यसको पत्ता साफ आफै हुन्छ। घमण्डले नै त्यो मान्छेलाई चाहिँ पतनको कारण बन्छ क्या, पतनको कारण बन्छ। त्यस कारण घमण्ड गर्नु हुँदैन। घमण्ड भनेपछि पतनको कारण, जो मान्छे घमण्ड हुन्छ त्यो पतनको कारण हुन्छ। ठुल्ठुलो बिजनेस किन नहोस्, नेता नै किन नहोस्, अहिले प्रधानमन्त्री हेर्नु, पहिलाको प्रधानमन्त्री केपी ओली पतन भयो कि भएन घमण्डको कारणले गर्दाखेरि? महेश बस्नेत पतन भयो कि भएन घमण्डको कारणले गर्दाखेरि, हो कि होइन? शेरबहादुर देउवा गगन थापा पतन भयो कि भएन घमण्डको कारणले? पुष्पकमल दाहाल त थोरै घमण्ड गरेको थिएन र उसले त जित्यो होइन, उसले त जित्यो। ऊ पनि अब त्यस्तो नराम्रो मान्छे त होइन, पहिला त गल्ती त गरेको थियो, अब अहिले फेरि आएको छ म त केही राम्रो काम गर्छु, एकताल चान्स चाहिँ अब फेरि एकताल दिनुपर्छ है। किनभने उसले त राम्रो काम पहिला पनि रविजीलाई सपोर्ट गरेको थियो, बालेनजीलाई सपोर्ट गरेको थियो, उसले त भन्छ नि त, अब कसैलाई त्यस्तो गाली चाहिँ गरेको थिएन क्या। तर म के भन्न चाहन्छु भने अब चाहिँ जसले पतन गर्छ भोलि चाहिँ अब भनौँ न ल बालेन शाहले नै घमण्ड गर्यो भने पनि बालेन शाहको पनि केपी ओलीको जस्तो हालत हुन्छ क्या पतन। किनभने जनतालाई धेरै नसताउनु क्या, जनताभन्दा ठुलो प्रधानमन्त्री मन्त्री होइन क्या, जनताको हातमा अधिकार छ। तिमीले सताओस् न, 5 वर्ष सताओस् तिमीहरूले, हामीलाई के फरक पर्छ र? हामी पनि तिमीहरूसँग हिसाब लिन्छौँ, यसरी हिसाब लिन्छौँ कि जुन यसरी हिसाब लिन्छु कि तिमीहरूसँग झापा 5मा चाहिँ, झापाको 5मा चाहिँ झापा 5को जनताले कसरी हिसाब लियो, कसरी भोट दियो बालेन शाहलाई, हो यसरी बदला लिन्छ फेरि बालेन शाहलाई। त्यस कारणले गर्दा घमण्ड हुनु हुँदैन र मान्छेलाई झुटो आश्वासन देखाउनु हुँदैन र बालेन शाहले त्यस्तो झुटो आश्वासन त्यस्तो ठुल्ठुलो त्यस्तो बताएको छैन है। बालेन शाहले भनेको छैन कि म तपाईँलाई ट्रेन ल्याइदिन्छु यहाँ, बालेन शाहले भनेको छैन कि म यहाँ त के अरे घर घरमा त ग्यास ल्याइदिन्छु, म पाइप जोडिदिन्छु म। बालेन शाहले भनेको छैन कि म त यहाँ जहाज ल्याइदिन्छु, म डुङ्गा ल्याइदिन्छु, म 5 दिन मात्रै म के अरे म प्रधानमन्त्री भयो भने भ्रष्टाचारको अन्त्य गर्छु भनेर बालेन शाहले भनेको छैन। यो सबै भनेको नै केपी ओलीले। बालेन शाहले यति भनेको छ कि मलाई धेरै भाषण गर्न आउँदैन, म एउटा काम गर्ने मान्छे हो, मलाई तपाईँहरूले काम दिनु, म काम गर्छु। कति राम्रोसितले कति मजाले बोलेको छ क्या बालेन शाह। ल हो कि होइन भन्नु त कमेन्ट म्यासेज गर्नु होला है साथीहरू। किन भन्दिनँ अब कि बार बालेन सरकार। अब हेर्नुहोस् जस्तो विदेशमा गएको कति रोजगारीहरू छ नि मान्छेहरू फर्किन्छ, अब नेपालमै केही गर्छ, हेरिराख्नु न मैले भने नेपालमै केही गर्छ। अब जस्तो विदेशमा गएको छ नि हाम्रो दाजुभाइ दिदीबहिनी आएर फर्केर अब आफ्नै जन्मभूमिमा आफ्नै थलोमा केही गर्छ क्या। किन भनेदेखि यहाँको पहिलाको पक्का सरकार नभएर चाहिँ कोही भनौँ न अस्ट्रेलिया, अमेरिका, लन्डन गएको छ नि सबैजना, उनीहरूसम्म सब सम्पूर्ण छ क्या, उनीहरूसम्म घर छ, उनीहरूसम्म त्यहाँ पैसा छ, उनीहरूसम्म उनीहरूको कार्ड बनिसक्यो त्यहाँ। अब त्यहाँ नआए पनि के फरक पर्छ, उनीहरूको फ्युचर उहीँ राम्रो हुन्छ। त्यही पनि उनीहरूले सोच्छ कि आफ्नो देश जस्तो अर्काको देशमा जति दुःख गरे पनि, जति नै जेसुकै पाए पनि आफ्नो देश भनेको देश हो, आफ्नो माटो जस्तो कुनै पनि खालको चाहिँ त्यस्तो मजा आउँदैन भनेर उनीहरू अब फर्केर आउँछ। हेर्नु, किनभने अब त्यो पक्का सरकार आइसक्यो क्या, बालेन सरकार। किनभने 5 वर्ष ढुक्क हो, 5 वर्ष मात्रै होइन, यस्तै अब 5 वर्ष हेरौँ, 5 वर्ष राम्रो काम गऱ्यो भने 5 5 5 हुँदै जान्छ, बुझ्नुभयो कि भएन? अनि नेपाल कहाँ कहाँ पुग्छ होइन, र सबैजना युवाहरू फर्किन्छ, अब पैसा लगानी गर्छ आफ्नै ठाउँमा, अनि रोजगारी पाउँछ। हामी जस्तो तपाईँहरू जस्तोले रोजगारी पाउँछ, उनीहरूले पैसा लगानी गर्छ। लगानी भनेको त उनीहरूले चाहिँ व्यापारमा लगानी गर्ने, कोही कोही कृषिमा लगानी गर्ने, कोही फ्याक्ट्रीमा लगानी गर्ने, कोही कुनै कम्पनीमा लगानी गर्ने होइन। यसरी अब चाहिँ बिस्तारै नेपालीहरूले रोजगारी पाउँछ। र जसरी चाहिँ बालेन शाहले चाहिँ नेपालमा त एउटा काठमाडौँमा चाहिँ एउटा रोजगारी फ्रीमा सिकाइदिएको थियो, त्यो हरेक हरेक जिल्लामा अब हुनु पर्यो, हो कि होइन साथीहरू? कमेन्ट म्यासेज गर्नु होला। र जसरी बालेनले शिक्षा चाहिँ वर्षमा 20,000 त 30,000 त त्यो शिक्षा त फ्री गरेको थियो, त्यो देशैभरि हुनु पर्यो, हुनु पऱ्यो कि परेन? अनि तपाईँको मेडिकल हाम्रो फ्री हुनु पर्यो, त्यो हुनु पर्यो कि परेन? कमेन्ट म्यासेज गर्नु होला। जाँदै जाँदै के भन्नु चाहन्छु साथीहरू भनिदिनु, मेरो च्यानल अहिलेसम्म तपाईँ हेरिरहनु भएको छ भने चाहिँ तथ्य सत्य रिपोर्टर रन्जित बलामी च्यानल सब्सक्राइब गरेको छैन च्यानल सब्सक्राइब गर्नु होला। भिडियोलाई के आफ्नो विचार के गर्नु चाहनुहुन्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। आजको लागि त म बिदा माग्न चाहन्छु साथीहरू, भोलि यस्तै अपडेटको सामने आउँछु म। भोलि भन्दा नि अहिले भर्खर के के भइरहेछ 2-4 घन्टामा म अपडेट दिइहाल्छु है त तपाईँहरूलाई भन्दै आजको लागि त बिदा हुन चाहन्छु।